विराटनगर 9मा रहेको ऐतिहासिक रामजानकी मन्दिरमा विवाह पञ्चमीको विशेष उत्सव धुमधामका साथ मनाइएको छ। हिन्दू धर्मशास्त्र अनुसार भगवान राम र माता सीताको विवाह सम्झनाका लागि मनाइने यो धार्मिक तथा सांस्कृतिक पर्व मिथिला क्षेत्र र जनकपुर धाम जस्तै विराटनगरमा पनि विशेष रूपमा मनाइएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
त्रेतायुगमा भगवान रामले जनकपुरमा राजा जनककी छोरी सीताको स्वयंवरमा शिवधनुष तोडेर सीतालाई विवाह गरेका थिए। यही पौराणिक घटना सम्झनाका लागि हरेक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन विवाह पञ्चमी मनाउने चलन छ। यो पर्व धार्मिक मात्र नभई सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। राम जानकी मन्दिरका पुजारी दिलीप कुमार मिश्रका अनुसार दिनभरि विशेष पूजाआजाको व्यवस्था गरिएको थियो। विराटनगर र आसपासका क्षेत्रहरूबाट सयौंको संख्यामा श्रद्धालुहरू मन्दिर आएका थिए। साँझ 6 बजेदेखि राति 9 बजेसम्म विवाह उत्सव कार्यक्रम आयोजना गरिएको थियो, जसमा विवाहको झाँकी र पूजाआजाको विशेष प्रस्तुति गरियो।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
विवाह पञ्चमी उत्सव 5 दिनसम्म चल्ने गर्दछ। यस दौरान विभिन्न धार्मिक अनुष्ठानहरू जस्तै तिलोकोत्सव, माण्डव पूजन र विवाह समारोह गरिन्छ। यो उत्सवले भक्तजनहरूलाई धार्मिक आस्था बलियो बनाउन र परम्परागत संस्कृति बचाइराख्न प्रेरित गर्ने विश्वास गरिएको छ। मन्दिर परिसरमा दिनभरि पूजाआजा गर्न आउने भक्तजनहरूको भिड लागेको थियो। श्रद्धालुहरूले रामसीताको विवाह सम्झनाका लागि भजन कीर्तन र विशेष पूजा सम्पन्न गरे। रामजानकी मन्दिरमा भक्तजनहरूको सक्रिय उपस्थिति र धार्मिक गतिविधिले यस क्षेत्रको सांस्कृतिक महत्त्वलाई अझ उजागर गरेको छ। यसरी विराटनगरको रामजानकी मन्दिरमा मनाइएको विवाह पञ्चमीले धार्मिक आस्था र सांस्कृतिक परम्पराको समृद्ध इतिहासलाई जोगाउन महत्त्वपूर्ण योगदान दिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।